पहिरोले घरहरू यसरी भत्काएको छ, तर कति घरहरू भत्किए भन्ने तथ्याङ्क अहिलेसम्म स्थानीय प्रशासन र प्रहरीले सङ्कलन गर्न सकेको छैन।
हामी सहज रूपमा पुग्न सकिरहेको छैन। अब हामीले यो दोस्रो कुरो सहज यातायात मात्रै भइदिने बित्तिकै कालोबजारी यतातिर जुन हाहाकार ह्युमर फैलिने हुँदैन अनि हामी डिटेल एसेसमेन्ट गर्छौँ।
मेची राजमार्गका दर्जनौं स्थानमा पहिरो लडेको छ। झापादेखि इलाम हुँदै पाँचथर ताप्लेजुङ हिँडेका गाडी फिदिम नजिकै रमितेमा रोकिएका छन्। रमिते अगाडि 150 मिटर सडक चुडाएर गएको पहिरो पन्साउन सडक डिभिजन इलामलाई ठुलै चुनौती छ।
सबैभन्दा ठुलो समस्या भने चाहिँ रमिते डाँडामा चाहिँ हामीले भोग्नु परेको छ। त्यहाँ चाहिँ लगभग 150 मिटर जति सडक वासआउट भएको छ र त्यसलाई पुनर्स्थापना गर्न हामी लागिरहेका छौँ। अब त्यो पुनर्स्थापना गर्न चाहिँ अझै पनि केही समय लाग्ला, एक दुई दिन लाग्ला जस्तो देखिएको छ।
ताप्लेजुङ तर्फबाट आएका यात्रु हिलिहाङ साथ भारपामा ओर्लिएर भारीसहित उकालो ओह्रालो गर्दै डब्लुगोलाई आइपुग्छन्। यस्तै झापा र इलामतर्फबाट आएका यात्रु रमितेमा ओर्लिएर पैदल यात्रा गर्दै फिदिम आइपुग्छन्। बिरामी, अशक्त र ज्येष्ठ नागरिकलाई झनै सास्ती भएको छ। सवारीका साधन परिवर्तन गर्दै अनि पैदल यात्रा गर्दै यहाँसम्म आइपुगेका यात्रुले बढी भाडा तिर्नु परेको गुनासो पनि गरेका छन्।
बोकेर डढेलोमा अथवा डोकोमा बोकेर पुल तारेर यो उकालो ल्याएर यो फिदिमको ट्रान्समिटरसम्म ल्याएर फेरि अर्को एम्बुलेन्समा पल्टी गरेर फिदिम हस्पिटल लानु पर्यो।
तुइन्छ भन्ने हिसाबले खोला तर्न सकेला भनेर आएको, नसक्दाखेरि बिचरा यहाँ गाडीमा आउने पेसेन्जर भाइहरूले तानी तानी हात तानेर समातेर यो उकालो चढाएर यो सब स्ट्यान्ड छेउमा बसिरहेको छौँ।
करेन्ट नभएको कारणले गर्दाखेरि इलेक्ट्रिक गाडीहरू थन्किन थाल्यो।
विद्युत, खानेपानी, यातायात र सञ्चारका उपकरण सबै प्रभावित हुँदा नागरिकले कष्टमाथि कष्ट झेलिरहेका छन्। प्रभावित क्षेत्रका नागरिकले राहत र उद्धारसँगै पुनर्स्थापनामा राज्यले प्रभावकारी कदम चाल्न नसकेको गुनासो गर्न थालेका छन्।
हामीले यसो निहाल्दाखेरि सडक विभाग र राज्य अलिक सुस्त देखियो।
पहिरोले क्षति पुर्याएका सडकहरू पन्साउन अनि बगेका पुलहरू निर्माण गर्न राज्यको ध्यान केन्द्रित हुनुपर्ने आजको आवश्यकता हो। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, मेची राजमार्ग, फिदिम, पाँचथर।